जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्, जसले हामीलाई आज पनि उहाँको वचनमा ल्याइ पुर्याउनु भएको छ। तपाईँहरूको बिचमा म यहोशूको पुस्तक 2 अध्यायको 15 र 16 पदलाई पढ्नेछु। यहोशूको पुस्तक 2 अध्यायको 15 र 16 पदले यसरी बताउँदछ, तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेकी घर सहरको पर्खालमै थियो। त्यसले तिनीहरूलाई भनी, तपाईँहरू डाँडातिर जानुहोस्, नत्र त खेद्नेहरूले भेट्टाउलान्। खेद्नेहरू नफर्कुन्जेल 3 दिन त्यहीँ लुक्नुहोस्, अनि त्यसपछि तपाईँहरू आफ्नो बाटो लाग्नुहोला। आमेन। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँको चरणमा आउँछौँ। वचन बोल्ने हामी कोही पनि होइनौँ र वचन सुन्ने अधिकार पनि हामीमा थिएन, तर तपाईँको कृपाले हामीलाई वचन बोल्नलाई अनि सुन्नलाई मौका दिनुभयो। तपाईँ परमेश्वरलाई महिमा भएका हुन्। यो घडी हामी पवित्र आत्माको अभिषेक माग्दछौँ, पवित्र आत्माको नियन्त्रण माग्दछौँ, ताकि बोल्नुपर्ने कुराहरू हामी बोल्न सकौँ र सुन्नुपर्ने कुरा हामी सुन्न सकौँ र वचनमा हामी उभिन सकौँ। सहायता गर्नुहोस्, नियन्त्रण दिनुहोस् अनि तपाईँको अगुवाई दिनुहोस् भनिकन यो समयलाई पूर्ण रूपमा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। प्रियहरू, यहाँनिर हामी जब यहोशूको पुस्तक 2 अध्यायमा आउँछौँ, यहाँनिर यहोशूको पुस्तक 2 अध्यायमा यरीहोमा 2 जासुसहरू पठाएको घटना हामी पाउँछौँ। यहाँनिर यहोशूले चाहिँ दुईजना जासुसहरूलाई नियुक्त गरे, चुने अनि रोजे, अनि त्यसपछि ती दुईजना जासुसहरूलाई पठाए यरीहोको भेद लिनको लागि, यरीहोको सबै त्यहाँको भौगोलिक कुराहरू, सबै कुराहरूको अनुसन्धान गर्नलाई, त्यहाँको बुझ्नको लागि, त्यहाँ के छ कसो छ भनिकन बुझ्नलाई यहोशूले चाहिँ दुईजना जासुसहरू पठाउँदछन्। जब यी जासुसहरू त्यहाँ यरीहोमा पुग्दछन्, त्यहाँनिर उनीहरू चाहिँ राहाब भन्ने एउटा स्त्रीको घरमा, जसलाई चाहिँ यहाँनिर बाइबलमा वेश्या पनि भनेको छ, उनको घरमा उनीहरू आइपुगे। यी दुईजना जासुसहरू आइपुगेको कुरा तर त्यो ठाउँको राजाले थाहा पाइसकेपछि, त्यहाँका मानिसहरूले थाहा पाइसकेपछि ती जासुसहरूलाई खोज्नलाई अनि तिनीहरूलाई सिद्धाउनको लागि मानिसहरू आउँदछन्। अनि त्यहाँनिर जुन ठाउँमा यी दुईजना जासुसहरू थिए राहाब वेश्याको घरमा, त्यो ठाउँमा पनि उनीहरू आइपुगे। अनि उनीहरूले सोध्दै गर्दाखेरि राहाबले चाहिँ झुट बोलेर त्यहाँनिर यहाँ आएका थिए, तर उनीहरू त निस्किसके भनिकन राहाबले झुट बोलेर पठाइदिएको कुरा हामी पाउँछौँ। तर यी दुईजना जासुसहरू चाहिँ माथि त्यहाँनिर राहाबले चाहिँ माथि आफ्नो घरको माथि तलामा लगेर लुकाएर राखेकी हुँदछ है। अनि त्यसपछि जब ती मानिसहरू निस्केर गए, खोज्न आउनेहरू, यी जासुसहरूलाई खोज्न आउनेहरू निस्केर गए, त्यसपछि राहाबले भनेको कुरा अनि उनीहरूलाई सिकाएको कुरा चाहिँ हामीले यहाँ पढ्यौँ कि अब तपाईँहरू निस्केर जानुहोस् अनि 3 दिनसम्म त्यहाँ तपाईँ लुकी बस्नुहोस्, नत्र त तपाईँलाई खेद्नेहरूले चाहिँ तपाईँलाई भेट्टाउने छन् भनिकन भनेको कुरा हामी पाउँछौँ। अनि यहाँदेखि झर्दै गर्दाखेरि यी जासुसहरू त्यहाँबाट त्यो सहरको ढोका बन्द भइसकेको थियो। अनि त्यसपछि उनीहरू त्यहाँ चाहिँ झर्दै गर्दाखेरि डोरीको भरमा उनीहरू झरेका छन्। अनि झरेर पनि उनीहरू चाहिँ 3 दिनसम्म त्यही कुनै ठाउँमा त्यहाँनिर उनीहरू चाहिँ लुकी बस्नु परेको छ। अनि 3 दिनको पश्चात, 3 दिनको बादमा उनीहरू चाहिँ त्यहाँबाट निस्केर गए, जहाँ फर्किनु पर्ने थियो, जहाँ इसरायलीहरूको त्यो त्यहाँनिर पाल थियो, त्यो ठाउँमा गएर यहोशू भएको ठाउँमा, लाखौँ इसरायलीहरू भएको ठाउँमा यी जासुसहरू फर्केर गए। अनि यिनीहरूले चाहिँ सबै कुरा त्यहाँनिर के छ कसो छ सबै कुराहरू बताइदिए। जासुसहरूको काम त्यही काम थियो, उनीहरूले त्यो काम पुरा गरे। प्रियहरू, यहाँनिर हामी हेर्दै गर्दाखेरि थुप्रै कुराहरू पाउँछौँ है, थुप्रै कुराहरू पाउँछौँ। तर प्रियहरू, लाखौँ इसरायलहरूको बिचमा त्यहाँनिर यहोशूको साथमा लाखौँ इसरायलहरू थिए, तर लाखौँ इसरायलहरूमा यहोशूले केवल दुईजनालाई मात्रै चुने, दुईजनालाई मात्रै रोजे। अनि यो दुईजनाको काम, जासुसहरूको काम चाहिँ साधारण कुरा थिएन, यो चाहिँ असाधारण कुरा थियो अनि भयङ्कर जोखिम मोल्ने कुरा थियो। किनभने उनीहरूले चाहिँ आफ्नो प्राणलाई, आफ्नो ज्यानलाई बाजी राखेर उनीहरू चाहिँ यो सेवकाईमा खटेका थिए अनि उभिएका थिए, तयार थिए, उनीहरू चाहिँ यो कुरामा अघि बढेका थिए। हामी यो हेर्दै गर्दाखेरि जासुस जासुस मात्रै भन्छौँ, तर प्रियहरू, यो जासुसहरूको कदम कदममा खतरा थियो, जोखिम थियो। उनीहरू त्यहीँ मर्न पनि सक्थे, फर्केर नआउन पनि सक्थे। तर यी सबै कुराको खतरा जोखिम पनि यी जासुसहरूले उठाए, मोले, त्यो तयार भए उनीहरूले। किन भन्दाखेरि उनीहरूले ती लाखौँ इसरायलहरूको विजय र उनीहरूले अधिकार गर्ने कुराको लागि, लडाइँको लागि तयारीको रणनीतिको कुराहरू उनले चाहिँ त्यहाँनिर निकाल्नु परेको थियो। अनि उनीहरूले चाहिँ त्यो तयारी, रणनीतिको तयारी गर्नको लागि अनि लाखौँ इसरायलहरूको विजयमा त्यो सुरुवाती गर्नको लागि, त्यो विजयको लागि चाहिँ यी दुईजना उभिएका थिए। अनि यो दुईजना जासुसहरू जाँदै गर्दाखेरि, अनि यो जासुसको नाम के हो त्यो पनि यहाँ लेखिएको छैन। हेर्नुहुन्छ तपाईँले, दुईजना जासुसहरू मात्रै भन्यो। यो जासुसहरूले ठुलो जिम्मेवारी निभाए, ठुलो जोखिम उठाए।
तर यिनीहरूलाई आफ्नो नाउँ राख्ने कमाउने कुरा नै छैन। उनीहरूले केवल सेवाको कुरा मात्रै, उनीहरूले केवल लाखौँ इस्राएलीहरूको विजयलाई मात्रै हेरेर उनीहरू आफ्नो ज्यानलाई जोखिममा राखेर यो सेवकाई गरे। अनि पछिबाट हामी हेर्दै गयो भने 3 अध्याय 4 अध्यायमा हामी हेर्दै गयो भने त्यहाँनिर इस्राएलीहरू यरीहोमा प्रवेश गरेको कुरा अनि पछिबाट अनि यरीहोलाई कब्जा गरेको कुरा हामी पाउँछौँ, कब्जा गरेको कुरा हामी पाउँछौँ। यो दुईजना जासुसहरूको भूमिका देख्नुहुन्छ। यी योद्धाहरूलाई तपाईँ चिन्नुहुन्छ। यी योद्धाहरूको बारेमा तपाईँले सोच्नु भएको छ? हामी कहिले सोचिपठाएका छौँ कि कत्रो ठुलो सेवकाई यिनीहरूले गर्दैछन्, यी दुईजना जासुसहरूले कत्रो ठुलो भूमिका यिनीहरू चाहिँ लड्दैछन्, यिनीहरूले त्यो भूमिका उठाउँदैछन् यिनीहरूले। अनि सेनाहरूका पनि सेनाहरू हुन् यिनीहरू। म चाहिँ त्यसरी यिनीहरू यो दुईजना जासुसहरूलाई त्यसरी व्याख्या गर्दछु, किनभने यस्तो दुईजना मात्रै जानुपर्ने अनि त्यो जोखिम बलेर जानुपर्ने कसैको आँट आउने थिएन। तर यी दुईजनाले त्यो आँट गरे अनि त्यो सबै कुरामा परमेश्वरले कृपा गर्नुभयो। प्रियहरू, आज हामी आत्मिक लडाइँको कुरा गर्छौँ नि, आज हामीलाई यस्तो योद्धाहरूको खाँचो छ जो चाहिँ आफ्नो सम्पूर्ण कुरा परमेश्वरमा राखेर परमेश्वरका जातिको लागि लड्नलाई अनि उभिनलाई, शत्रुको सामना गर्नलाई, रणनीतिहरू बुझ्नलाई अनि अघि बढ्नलाई तयार हुँदछन्। त्यस्तो खालको सिपाही चाहिँ आज परमेश्वरले हामीलाई खोज्नुहुन्छ, हामीमा खोज्नुहुन्छ, हामीमा हेर्नुहुन्छ। येशूले आज खोज्दै गर्नुभएको आत्मिक योद्धा अनि लडाकाहरू चाहिँ यस्तै खालको जासुसीहरू जस्तो परमेश्वरले खोज्नुहुन्छ। येशूले आज पनि खोज्नुहुन्छ। यो लाखौँको बिचबाट थाहा छैन यहोशूले चाहिँ कसरी यिनीहरूलाई रोजे, हामीलाई बाइबलले बताएको छैन। तर पनि यहोशूले जबरजस्ती त निश्चय पनि पठाएका होइनन्, किनभने यहोशूले जासुसीहरू जानुपर्नेछ भन्दै गर्दाखेरि कति कुराहरू सक्षमताका कुराहरू त्यहाँनिर निश्चय पनि हेरियो होला। तर स्वस्फूर्तताको साथमा, स्व इच्छाको साथमा आफ्नै इच्छाले यी जासुसहरू उभिएका थिए, किनभने उनीहरूलाई आफ्नो उनीहरूको ज्यानको माया थिएन, उनीहरूलाई आफ्नो कुनै पनि सुर्ता थिएन। तर लाखौँ इस्राएलीहरूलाई हेरेर शत्रुलाई आक्रमण गर्ने, शत्रुलाई जित्ने कुरा मात्रै उनीहरूको अगाडिको लक्ष्य थियो। अनि आज परमेश्वरले, येशूले पनि यो समयमा खराब दिनको सामना गर्दै गर्दा लडाइँको एकदमै एकदमै गम्भीर अनि एकदमै चर्किएको लडाइँ, चर्किएको आत्मिक लडाइँ चर्किएको अवस्थामा परमेश्वर प्रभु येशूले चाहिँ यस्ता जासुसहरू चाहिँ हाम्रो मण्डलीमा अनि हाम्रो झुन्डमा अनि हाम्रो इसाई समाजमा चाहिँ परमेश्वरले येशूले चाहिँ हेर्नुहुन्छ, जसले आफ्नो सम्पूर्ण कुरालाई येशूमा राखेर अनि आफ्नो सम्पूर्ण कुरालाई परमेश्वर प्रभुमा राखेर अनि सबै कुरालाई उहाँमा सुम्पेर सबै जोखिम उठाउन तयार हुन्छन्। त्यस्ता सिपाहीहरू चाहिँ आज येशूले खोज्नुहुन्छ। अनि आज हाम्रो यी दिनहरूमा हामी हेऱ्यौँ भने प्रियहरू, हामीलाई सेवकाई खुबै मनपर्छ, हामी सेवकाई भन्छौँ अनि आत्मिक लडाइँको कुरा गर्छौँ। तर प्रियहरू, हामी सधैँ हाम्रो नाउँ राख्न चाहन्छौँ, हामी प्रसिद्ध हुन चाहन्छौँ, हामी भाइरल हुनुपर्ने हुन्छ, मानिसहरूको अगाडि हामी चिनिनुपर्ने हुन्छ, हाम्रो अहदा चाहिँ बढ्नुपर्ने हुन्छ। अनि हामी धेरै कुराको त्यो शर्त राख्छौँ अनि त्यो कुरा पाउनको लागि हामी यी सबै आत्मिक लडाइँ सेवकाईको कुराहरू हामी ल्याइपठाउँछौँ। सेवकाई गर्दैछु किनभने मलाई प्रसिद्ध हुनु छ, सेवकाई गर्दैछु किनभने मेरो नाउँ चाहिँ प्रख्यात हुनु छ, म सेवकाई गर्दैछु किनभने म सामाजिक सञ्जालमा भाइरल हुनु छ, यी इत्यादि कुराहरू गर्छौँ है। हाम्रो पदको लागि, हाम्रो स्थानको लागि, मान मर्यादाको लागि, आफ्नै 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 बढाइको लागि हामी चाहिँ यी सबै कुराहरू गरेका हुन्छौँ। त्यस्तो खालको लडाइँले प्रियहरू, त्यस्तो खालको मनाशयको लडाइँमा उत्रिँदै गर्दाखेरि हामी यी जासुसी हुन सक्दैनौँ। यी जासुसहरूको त नाउँ पनि उल्लेख गरेको छैन, मैले अघि पनि भन्दै थिएँ। प्रियहरू, आज हामी साँच्चै गरेको नै ख्रिस्टको सेना भएर उभिने हो भने हामीले हाम्रो मान मर्यादा प्रतिष्ठा सबै कुराहरूलाई हामी पर राखेर येशूमा सबै कुरालाई राखेर हामी केवल येशूलाई हेर्दै येशूलाई पछ्याउने काम मात्रै गर्छौँ। यहाँनिर जोखिम उठाउने कुरा हो प्रियहरू। अनि आज हामी सेवकाईको कुरा गर्दै गर्दाखेरि, परमेश्वरको राज्य विस्तार गर्ने कुरा गर्दै गर्दाखेरि हामीलाई जोखिम मन पर्दैन, हामीलाई जोखिम उठाउन मन पर्दैन। हामी त सम्पन्नताको साथमा अनि अझ भौतिक सम्पन्नको साथमा सुविधाहरू हात पार्ने हाम्रो योजना हुन्छ। अनि हामी चाहिँ ती सम्पन्नशाली भएर सुविधायुक्त हुँदै अझ सम्पन्न हुँदै अझ हामीलाई चाहिँ अझ धेरै कुराहरूको हामीलाई पाउने आशामा चाहिँ हामी सेवकाईमा खटिन खोज्छौँ। अन्त हाम्रा सेवकाई आज साँच्चैको प्रभावकारी भएको छैन। अनि त्यही भएको कारणले गर्दाखेरि त आज परमेश्वरको राज्यमा जुन गतिले वृद्धि ल्याउनु पर्ने हो त्यो गतिले ल्याउन सकेको छैन। प्रियहरू, आज हामी यी जासुसीहरू जस्तो हुन नसकेको कारणले गर्दा, हाम्रो जीवनमा हामी यी जासुसीहरू जस्तो बन्न नसकेको कारणले गर्दा, हाम्रो मण्डलीमा यस्ता जासुसी जस्तो सिपाहीहरू खडा हुन नसकेको कारणले गर्दा आज परमेश्वरको राज्य विस्तारमा गति चाहिँ बढ्न सकेको छैन। प्रियहरू, आज येशूले हेर्दै गरेको सैनिकहरू, येशूको सैनिकहरू, येशूको सिपाहीहरू, येशूका सेवकहरू, ख्रीष्टको राज्यको निम्ति उभिन्छु भन्नेहरूलाई आज यो हृदय चाहिँ भएको येशू चाहनुहुन्छ। तपाईँ र म सबै कुरालाई पर राखेर अनि हाम्रो झुन्डमा भएको अनि हाम्रो देशमा भएको, हाम्रो राष्ट्रमा भएको, संसारमा भएका ती अनगिन्ती विश्वासीहरूको आत्मिक विजयको लागि परमेश्वरमा समर्पित भएर परमेश्वरमा सबै कुरालाई सुम्पेर अनि सबै जोखिमहरूलाई उठाउने, वहन गर्ने अनि त्यो जोखिमको सामना गर्नलाई तत्पर हुने योद्धाहरू, सेवकहरू, पास्टरहरू, मिसनरीहरू, यी एल्डर डिकन्सहरू आज हामीलाई चाहिएको छ। अनि त्यस्तोले मात्रै सही भेद लिन सक्छन्, त्यस्तोले मात्रै शत्रुको रणनीतिलाई बुझ्न सक्छन् अनि कसरी आक्रमण गर्ने हो त्यो कुराको योजनाहरू तय गर्न सक्छन् अनि त्यो योजना अनुसार चलाउन सक्छन् प्रियहरू। तर आज हामी यो हाम्रो जस्तै यो यहोशूले पठाएका जासुसहरूको यिनीहरूको गुण अनि उनीहरूको चरित्र, उनीहरूको विशेषताहरूलाई हेर्दै गर्दाखेरि हामी जसै पनि हामी भन्छौँ म त सेवकाईमा उभिएको छु, म त सेवकाई गर्ने हो, आत्मिक लडाइँमा छु भन्ने गर्दाखेरि हाम्रो र यी दुई जासुसहरूको हेर्दै गर्दाखेरि पूर्ण रूपमा विपरीत छ। हाम्रो र यिनीहरूको सबै कुराहरू उल्टो छ। अन्त हामी आत्मिक लडाइँमा हामी फेल भएका छौँ। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले आज यस्तै सेना बनाउन चाहनुहुन्छ अनि हामी यस्तै सेना हुनु आवश्यक छ। अनि हामीलाई कुनै कुराको पनि डर हुने छैन। जोखिम आउँछन्, खतरा आउँछन्, तर सबै कुरा येशूमा हटिजानेछ। अनि हाम्रा सबै किसिमका खतरा, सबै कुराका कुराहरू परमेश्वर येशूले नै आफ्नो हात थामेर ती सबै कुराहरू गर्नुहुनेछ। यहाँनिर राहाब वेश्याको घरमा यी दुईजना जासुस पुग्दै गर्दाखेरि उनीहरू चाहिँ अब सकिसकेको जस्तो छ। उनीहरूले त्यहाँ भेट्टाएको भए के हालत हुन्थ्यो होला? उनीहरूले यहाँ आएकै हुनुपर्छ भनिकन उनीहरूले राम्रोसँग खानतलासी गरेको भए तिनीहरू भेटिने थिए होला। अनि राहाब वेश्याले लुकाउने काम गरेको हामी पाउँछौँ, तर प्रियहरू साँच्चै गरिकन लुकाउने काम, बचाउने काम त परमेश्वरले नै गर्नुभयो। अनि यी जासुसहरूको नामै नलेखे पनि यिनीहरूको आज पनि बाइबलमा यिनीहरूको रेकर्ड छ। यिनीहरूलाई चाहिँ यो यिनीहरूको बारेमा लेखिएको छ, भलै नाउँ छैन तर पनि दुईजना जासुसहरू भनेर हामी बुझ्न पाउँछौँ। आज पनि हामीले यो कुरा चाहिँ कोरिएको कुरालाई आज पनि हामीले पढ्न पाएका छौँ। तपाईँ र मेरो जीवनमा प्रियहरू सेवकाई र परमेश्वरको राज्यमा बढ्ने कुराहरूमा, परमेश्वरको राज्यको लागि लडाइँ लड्ने कुरा, आत्मिक लडन्तको कुराहरू कुनै पनि मान मर्यादा र समृद्धि खोजेर गर्ने कुरा होइन। पूर्ण रूपमा येशूमा समर्पित भएर बिना स्वार्थ, निस्वार्थ ख्रिस्टको महिमाको लागि ख्रिस्टलाई हेरेर अघि बढ्ने हामीलाई परमेश्वरले बोलावट दिनुहुन्छ। अनि यसको लागि हामीलाई परमेश्वरले नै अगुवाई गर्नुहुन्छ अनि हाम्रो जीवनमा चाहेका घटी कमी खाँचोहरू परमप्रभुले नै पुरा गर्नुहुन्छ। खतरा जोखिम त आउँछ नै अनि मोल्नै पर्छ, त्यो खतरा जोखिम त उठाउनै पर्छ, तर त्यो खतरा जोखिमबाट पनि बचाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आज प्रियहरू, तपाईँको हृदयमा वचन सुन्दै गर्दाखेरि तपाईँलाई त्यो जस्तो यस्तै यो दुईजना जासुस मध्येको तपाईँलाई एक हुनुहुन्छ भनिकन लाग्छ भने तपाईँलाई त्यो कुराहरू तपाईँभित्र परमेश्वरले त्यो बोलावट अनि पवित्र आत्माले त्यो बोलावट दिँदै हुनुहुन्छ भने तपाईँलाई तपाईँको अगुवाहरूले नबुझ्दै गर्दाखेरि, तपाईँको पास्टरहरूले नबुझ्दै गर्दाखेरि, तपाईँको परिवारले नबुझ्दै गर्दाखेरि पनि तपाईँ निश्चित हुनुहोस्, परमेश्वरले तपाईँलाई एक दिन चलाउनु नै हुन्छ। तर तपाईँ चाहिँ साहसिलो भइकन, खुबै बलियो भइकन त्यो मिसनमा जानको लागि अनि भेद लिन जानको लागि तयारी भइराख्नुहोस्। परमेश्वरले आफ्नो समयमा तपाईँलाई निश्चय पनि पठाउनुहुनेछ अनि तपाईँलाई निश्चय पनि परमेश्वरले प्रयोग गर्नुहुनेछ। तर यी जासुसहरूको चरित्र अनि उनीहरूको गुण र आचरण हामीले राम्रोसँग बुझ्नु आवश्यक छ। मण्डलीमा यस्ता जासुसहरू जब हुन्छन्, मण्डलीमा जब यस्ता खालका योद्धाहरू हुन्छन्, त्यो मण्डलीले ठुलो विजय लिनेछ। किनभने यरीहोको पर्खाल ढालिनुमा यी जासुसहरूको सुरुवाती अनि यिनीहरूले चाहिँ बसालेको जग थियो। हालेलुया। अनि आज हामीले पनि थुप्रै अन्धकारका ती पर्खालहरू, यरीहोको पर्खाल समान रहेका, यरीहोको पर्खाल सरह रहेका थुप्रै अन्धकारका ती पर्खालहरू ढाल्नु पर्नेछ। अनि आज हामीलाई त्यस्ता योद्धा चाहिएको छ। अनि त्यो योद्धा हामीसँग भयो भने प्रियहरू हामी त्यो पर्खालहरू ढाल्नेछौँ। सुरुवाती गर्नको लागि, भेद लिनको लागि हामीलाई धेरै चाहिँदैन, दुईजना मात्रै, लाखौँ इस्राएलहरूको बिचमा दुईजना मात्रै चुनिएका थिए अनि दुईजना मात्रै गएर त्यो काम गरे। अनि आज हामीलाई त्यस्तो खालको धेरै खालको हामीलाई सेवकहरू पनि चाहिएको छैन। केवल हामी थोरै मात्राको सेवकहरू भए पनि जब सच्चा सेवकहरू उभिन्छन्, त्यसले चाहिँ परमेश्वरको महिमा, परमेश्वरको राज्य विस्तारमा ठुलो बदलाहरू ल्याउँछ। अनि आज येशूले अनि पवित्र आत्माले अनि हरेक परमेश्वरले हेर्दै गर्नुभएको सेवकहरू, योद्धाहरू चाहिँ यस्ता योद्धाहरू हुन्।
तपाईँ परमेश्वरको योद्धा भइकन उभिने प्रार्थना गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने यस्तो खालको योद्धा बनिने चाहना राख्नुहोस्। अनि यस्तो खालको यी दुई जासुसहरू जस्तो त्यो सेवकाईमा उत्रिने, उभिने अनि पठाइने प्रार्थना चाहिँ गर्नुहोस् अनि परमेश्वरले नै आफ्नो महिमा लिनुहुनेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले आखिरी दिनहरूमा हामीलाई यस्तै खालको सेवकहरू अनि यस्तै खालको कटनी गर्ने खेतालाहरू चाहिएको छ अनि परमेश्वरले जुटाउनु भएको होस्। यदि हामी नै त्यो खेताला हौँ भने, यदि हामी नै त्यो योद्धा हौँ भने परमेश्वरले हामीलाई पुरा पुरा निश्चयता हुनलाई परमेश्वरले सहायता गर्नुभएको होस्। आउनुहोस् प्रार्थना गरेर परमेश्वरको वचनलाई हामी यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, आखिरी समयको कटनीमा अनि आखिरी समयको यो खराब सिजनमा लड्दै गरेका हामी आत्मिकी योद्धाहरू कब्जा गर्नुपर्ने शत्रुका किल्लाहरूमा हामी उभिँदै गर्दा हे परमेश्वर हामीलाई यस्तै बोलाउटमा उभाउनुहोस्। हामी साँच्चै गरिकन लड्न तयार छौँ भने यी जासुसहरूको गुण अनि उनीहरूको विशेषता हाम्रो जीवनमा अनि हाम्रो हृदयमा हालिदिनुहोस्। सबै जोखिमलाई सामना गर्ने, परमेश्वर तपाईँलाई हेर्ने, स्वार्थलाई पर राख्ने विश्वासी र तपाईँ परमेश्वरको राज्यको योद्धा अनि बलियो सिपाही हामीलाई बनाउनुहोस्। जतिजनाको वचन प्रभु यो वचन बोल्दै गर्दाखेरि जतिजनाको हृदयमा पनि तपाईँ बोल्दै हुनुहुन्छ ती सबै हृदयलाई छुनुहोस्, तपाईँले कैद गर्नुहोस् अनि निर्माण गर्नुहोस्, तपाईँको समयमा पठाउनुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई साँचो योद्धा बनाउनु भएको होस्। आमेन।